नमस्कार, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सो आज पनि मैले तपाईँहरूको लागि भनेर नयाँ अपडेट लिएर आएको छु। मेरो भिडियो हेर्नुभन्दा पूर्व मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने आफ्नो फ्रेन्ड सर्कलमा सेयर गर्नुहोला। सो हाम्रो नेपालको कानुन समय समयमा संशोधन भइरहेको छ, तपाईँहरूलाई पनि थाहा हुनुपर्ने कुरा हो। र कानुन किन संशोधन हुन्छ भन्दाखेरि समय अनुसार व्यक्तिहरूको आवश्यकता अनुसार कानुन पनि संशोधन गर्नुपर्ने हुन्छ। कहिले कानुनमा भएको कुरा हटाउनु पर्ने हुन्छ केही कुराहरू भने केही कुराहरू नयाँ राख्नुपर्ने हुन्छ, किनभने समाजको निड अनुसार कानुन त समाज अनुसारको हुनुपर्छ, होइन र? सो नेपालमा कानुन संशोधन भएको कुरा हामीले थाहा पाइराख्नुपर्ने हुन्छ, किनभने हामीले पुरानो कानुन हेऱ्यौँ, संशोधन सहितको कानुन हेरेनौँ भने हामीले कति कुरा छुट्याइराखेको हुन्छौँ कि कति कुरा परिवर्तन भइसकेको हुन्छ तर हामीलाई थाहा नै हुँदैन। सो त्यही भएर मैले तपाईँहरूको लागि पनि हेल्पफुल होस् भनेर यो भिडियो लिएर आएको छु। नेपालको कालोबजारी ऐन 2032 मा चाहिँ संशोधन गरिएको छ अध्यादेश मार्फत। सो नेपालको कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 को दफा 3 को उपदफा 1 झिकिएको छ। हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी गरिएको आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत उक्त दफा 3 को उपदफा 1 हटाइएको छ। सो उक्त दफा 3 को उपदफा 1 मा के व्यवस्था रहेको थियो भन्ने कुरा तपाईँलाई थाहा छैन भने चाहिँ यो भिडियो हेर्नुहोला। त्यसमा चाहिँ के व्यवस्था गरिएको थियो भन्दाखेरि नेपाल सरकारले मोल निर्धारण गरेको मालवस्तु बाहेक नेपाल सरकारले तोकेको मालवस्तु बिक्री गर्ने व्यक्तिले मालवस्तु तथा व्यापार प्रचलन अनुसार सामान्यतया सयकडा 20 भन्दा बढी मुनाफा लिएको अवस्थामा वा लाभको अभाव उठाई अनुचित मुनाफा लिई मालवस्तु बिक्री गरेमा 5 वर्षसम्म कैद वा जरिवाना वा दुवै सजाय हुन सक्नेछ भन्ने प्रावधान राखिएको थियो। तर मैले अघि उल्लेख गरेको अध्यादेशद्वारा उक्त प्रोभिजन भने हटाइएको छ, झिकिएको छ। सो यसले चाहिँ व्यवसायीहरूले चाहिँ आफू अनुकूल लाभ लिन पाउने हो कि जस्तो देखिन्छ यो अध्यादेशको संशोधनको कारणले गर्दा, र सर्वसाधारणहरूलाई चाहिँ अलिकति मार्का पर्ने हो कि यो कारणले गर्दा जस्तो मलाई लाग्छ। सो तपाईँहरूलाई के लाग्छ आफ्नो भनाइ राख्नुहोला र तपाईँहरूलाई चाहिँ अन्य केही क्वेसन्सहरू छ भने चाहिँ तपाईँले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र मेरो भिडियो अन्तिमसम्म हेर्नु भएको छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज भने मैले मेरो भिडियोलाई यतैतिर इन्ड गर्न चाहेँ।